आज ज्ञानेन्द्र शाहीलाई किन गिरफ्तार गरियो? ज्ञानेन्द्र शाही न देशद्रोही हुन्, न ज्यानमारा हुन्, न उनीसँग कुनै हात हतियार छ। ज्ञानेन्द्र शाहीले गरेका छन् भने यो यस्तो कोभिड-19 को महामारीमा बस सबै नेपालीको पेटमा कमसेकम खाना जाओस्, भोकै कसैले बस्नु नपरोस् भनेर उहाँले सक्नुभएको राहत बाँड्नु भएको छ र सहयोग गर्नुपर्छ हामीले यस्तो परेको बेलामा भनेर अगाडि बढ्नु भएको छ। हिजोको मुद्दा थियो हाम्रो एमसीसी को, यदि त्यसको रिसिबीलाई लिएर या आज राहत बाँडेको रिसिबीलाई लिएर ज्ञानेन्द्र शाहीलाई गिरफ्तार गर्छ यदि सरकारले भने अब जनता खुनको खोलो बगाएर भए पनि देशको मुहार फेर्छ। ज्ञानेन्द्र शाहीलाई के को आधारमा आज गिरफ्तार गरियो? यदि ज्ञानेन्द्र शाहीलाई गिरफ्तार गर्नको लागि उसले अनेकौं बहाना गरेर गएर सबैजनालाई मेन्टल टर्चर गरेर गर्छ भनेदेखि यदि सरकारको भरमा कोही माथिबाट आएको आदेश हामीले पालना गरेको, यदि त्यति नै दम छ र यदि ज्ञानेन्द्र शाही गिरफ्तार हुनुपर्छ भने 17,000 मान्छे मारेका हत्यारालाई गिरफ्तार गर, जसले हाम्रो मातृभूमिसँग दलाली गर्दैछ उसलाई गिरफ्तार गर, त्यस पछाडि हामी ज्ञानेन्द्र शाहीलाई पनि गिरफ्तार गर्न दिन्छौँ। होइन भने ज्ञानेन्द्र शाहीलाई खरोच पनि आउन हुँदैन। यो अति भइसक्यो, अब चुप लागेर बस्ने बेला छैन। ज्ञानेन्द्र शाहीले के गरेर गिरफ्तार गरियो? ज्ञानेन्द्र शाहीसँग कुन हात हतियार भेटियो? के गरियो? र त्यति अनेक रङका बहाना गरेर कुनै बेला यो भनेर जाने, कुनै बेला त्यो भनेर जाने, यो सहन योग्य छैन कसैलाई पनि। यो नेपाली जनताले अब सहँदैन, अति भइसक्यो। यो यति चलखेल, यो यस्तो अवस्थामा पनि हर हमेसा राजनीति चलखेल, राजनीति चलखेल भइराखेको हुन्छ, घरि यो घरि त्यो। के को मुद्दामा ज्ञानेन्द्र शाहीलाई पक्रियो? के आज राहत बाँडेको मुद्दामा पक्रियो या हिजो एमसीसी को विरुद्धमा बोलेको थियो ज्ञानेन्द्र शाही त्यसको लागि पक्रियो? या ज्ञानेन्द्र शाहीसँग AK-47 को लाइन लगाएर ज्ञानेन्द्र शाहीले कुनै घरमा राखेको थियो या कुन हात हतियार थियो ज्ञानेन्द्र शाहीसँग? के आधारमा पक्रियो ज्ञानेन्द्र शाहीलाई? ज्ञानेन्द्र शाहीलाई पुलिस कस्टडीमा लिनुको पछाडिको जवाफ दिने कसले? हामीलाई जवाफ चाहियो। ज्ञानेन्द्र शाहीलाई किन पक्रियो? यदि राहत बाँड्नु पाप हो भने राहत बाँड्दैमा यदि ज्ञानेन्द्र शाहीलाई पक्रेर लैजान्छस् भनेदेखि ज्ञानेन्द्र शाही जस्ता करोडौं जन्मिन्छन्, कसलाई कसलाई पक्रिन्छस्? त्यति नै हिम्मत र ताकत छ भने आइज मैदानमा। अब हर एक नेपाली तसँग लड्न तयार छ, बस एउटा ज्ञानेन्द्र शाही मात्रै होइन। होइन भने यो अत्याचार जनतामाथि गर्न पाइँदैन। ज्ञानेन्द्र शाही भनेको एउटा नेपाली नागरिक हुनुहुने, एउटा अहिले सामाजिक अभियन्ताको रूपमा अगाडि बढ्दै हुनुहुन्छ। यदि त्यसैको भरमा उहाँलाई गिरफ्तार गरिन्छ भने कतिजनालाई गिरफ्तार गर्छस्? लाइनमा आउँछौँ हामी। यो अत्याचार गर्न पाइँदैन जनतामाथि। कुनै पनि चिजको एउटा तौर तरिका र एउटा सीमा हुन्छ। सीमासम्म मान्छे बस्यो भने मान्छेले बर्दाश्त गर्न सक्छ। कुनै पनि अतिको अन्त्य हुन्छ, तर अन्त्य गर्ने तरिका यो धेरै गलत छ। एउटा सामान्य नागरिकलाई जो एउटा हामीले सके जति गर्नुपर्छ, हरेक नेपाली भोको नबसुन् भनेर यदि केही चामल दाल बाँड्नु यदि अपराध हुन्छ भने ती 17,000 मान्छे मारेर आएका तिनीहरू के हुन्? जसले आफ्नो मातृभूमिमाथि दलाली गर्दैछ तिनीहरू के हुन्? जसले यस्तो महामारीमा यस्तो स्थितिमा सैकडौं हजारौं मान्छे मरिरहेको बेलामा यदि स्वास्थ्य सामग्री ल्याइएको ठाउँमा पनि भ्रष्टाचार गर्छन् भने तिनीहरू चाहिँ के हुन्? यदि दम छ, समात्नु छ भने ज्ञानेन्द्र शाहीलाई गिरफ्तार गर्नुभन्दा पहिला तिनीहरूलाई गिरफ्तार गरेर देखा, हामी पनि ज्ञानेन्द्र शाहीलाई गिरफ्तार गर्न छोडिदिन्छौँ। होइन भने यो अति भयो, यो सहनयोग्य हुँदैन हामीलाई। ज्ञानेन्द्र शाहीलाई किन, के कति कारणले गिरफ्तार गरियो त्यो पनि जवाफ चाहिन्छ। ज्ञानेन्द्र शाहीले त्यस्तो के गरे जो आज मजबुर भएर गिरफ्तार गर्नु पर्यो? र हिजो राहत बाँडिरहेको अवस्थामा राहत नबाँड्नु, राहत किन नबाँड्नु?
राहत नबाँड्नुको पछाडि कारण के? ज्ञानेन्द्र शाहीले के त्यस्तो क्राइम गरेर राहत बाँड्दाखेरि राहतमा क्या पोइजन मिलाएर दिएर देशको जनतालाई विनाश गर्न लागे या कहीँबाट लुटेर ल्याएर बाँड्न थाले, लुटेको सकियो? किन नबाँड्ने राहत? हरेक नेपाली नागरिकको अधिकारभित्रको कुरा हो। सकेको राम्रो गर्ने देशको लागि, समाजको लागि। यदि माथि बसेर देशको बागडोर चलाउँछु भनेर गएका मान्छे यदि सही हुँदैनन् भने नेपालीले पनि बोल्नपर्छ, हामी नागरिकले पनि बोल्नपर्छ, हर नेपालीले बोल्नपर्छ। यदि बोल्दाखेरि मुख बन्द गरिन्छ भने कतिजनाको मुख बन्द गर्छस्? आइज पालै पालो सबैको बन्द गर। एउटा ज्ञानेन्द्र शाही होइन, ज्ञानेन्द्र शाही सिङ्गल छ, ज्ञानेन्द्र शाही जस्ता अरू ज्ञानेन्द्र शाही करोडौं छन्। बालुवाटारमा यदि पक्रिन्छस् भने, बोलेको भरमा यदि पक्रिन्छस् भने ज्ञानेन्द्र शाहीले झर्केर बोले होलान्, रिसाएर बोले होलान्। मान्छे जो पनि आवेशमा आएपछि रिसाएर बोल्छ। तिमीहरूले मान्छे मारेर जनताको पेटमा लात हानेर तिमीहरूले त्यति गरेर त्यहाँ बस्नुहुन्छ भने हामी नागरिकले बोल्न पनि नहुने। तिमीहरूले दुनियाँको सिन्दुर पुछेर, दुनियाँको काख रित्तो गरेर त्यहाँ गएर शानले छाती फुलाएर तिमीहरू बस्नुहुन्छ भने हामीले त हाम्रो खुन पसिना बगाएर कर तिरेको पैसा तिमीहरूलाई तलब खुवाएर राखेको छ। हाम्रो नैसर्गिक अधिकार हो, हामी बोल्न पाउँछौँ। यदि बोलेकै भरमा गिरफ्तार हुन्छ भने आइज गर गिरफ्तार। भ्रष्टाचारी होस् त, तैँले भ्रष्टाचार गरेको छस्, हामी भ्रष्टाचार हुन अब दिँदैनौँ। हर एक नेपाली अब जागिसकेको छ। यदि भ्रष्टाचारीलाई भ्रष्टाचारी भन्दा, भ्रष्टाचारलाई भ्रष्टाचारी भन्दा यदि गिरफ्तार हुन्छ भने आइज हरेक नेपालीलाई हतकडी लगाएर लैजा, बना जेल, सारा नेपाली अट्ने लैजा। हरेक नेपालीको मुखबाट त्यही सुन्छस् कि त भ्रष्टाचार गर्छस् र भ्रष्टाचारी होस्। भ्रष्टाचार गरेको बोलेको भरमा यदि गरिन्छ भने म पनि भन्छु, कैयौँको सिन्दुर पुछेर, कैयौँको काख रित्याएर, कैयौँलाई भोको राखेर त्यो ठाउँमा पुगेर तिमीहरू शानले यदि हिँड्न सक्छौ भने हामीले हाम्रो पेटको लागि आवाज उठाउनु हाम्रो अधिकारको कुरो हो। यदि हामीले हाम्रो पेटको लागि र हामीले हाम्रो एउटा सिम्पल सा साधारण सा बिहान बेलुका खाएर एक सरो लगाएर हामी बाँच्न पाउनुपर्छ भनेर यदि अधिकार उठाउँदाखेरि हतकडी लगाइन्छ भने लगाएर हतकडी कसलाई कसलाई लगाउँछस्? हामी बोल्न तयार छौँ र खुनको खोलो बगाएर भए पनि तिमीहरूको जुन भ्रष्टाचार गर्ने नियत छ, भ्रष्टाचारीको अन्त्य गरेर देशको मुहार फेर्नलाई अब हर एक नेपाली तयार छ। अब तिमीहरूको मनमर्जी र तिमीहरूको हर हमेसा यो नागरिकमाथिको जुन फिलिङ्सलाई खेल्ने तिमीहरूको आदत बनिसकेको छ नि, अब तिमीहरूको चल्दैन। मान्छे भोकले मरिरहेका छन्, तिमीहरूको कसैको दिनचर्या सुन्न पर्छ, इन्टरभ्यू आउँछ, बिहान ननभेज खान्छु, बेलुका भेज खान्छु, बिहान 1 घन्टा एक्सर्साइज गर्छु, त्यस पछाडि म मेरो श्रीमतीलाई एक्सर्साइज गराउँछु, परिवारसँग मिलेर म खाना पकाउँछु। तिमीहरूको त्यति सेड्युल छ, मेनु बन्छ, तिमीहरूको मेनु हिसाबले खाना बन्छ। जनतालाई मोटै चामलको भात र तरकारीसम्म पनि नसिब भएको छैन। र कसैले म सक्छु भने यदि एक मुठी चामल दिएर भए पनि कसैको पेट भर्छु भनेर यदि अगाडि बढ्दाखेरि त्यस्तोको हातमा हतकडी लगाइन्छ भने आइज सारा नेपाली हतकडी लगाउन तयार छ, लगाएर हतकडी लैजा, कसलाई कसलाई लैजान्छस्? होइन भने नपुंसकता देखाउन छोड सरकार, सक्छस् भने अझै पनि राम्रो काम गरेर देखा। अहिले पनि केही बिग्रेको छैन। र अहिले फेरि पनि म भन्छु, ज्ञानेन्द्र शाहीलाई गिरफ्तार गरिनुको पछाडिको कारण के छ? ज्ञानेन्द्र शाहीसँग कति हात हतियार थिए अनि ज्ञानेन्द्र शाहीलाई गिरफ्तार गरियो? ज्ञानेन्द्र शाहीले कतिजनाको हत्या गरेका थिए अनि ज्ञानेन्द्र शाहीलाई गिरफ्तार गरियो? ज्ञानेन्द्र शाहीले देशलाई घात हुने खालका कस्ता यस्ता काम गरेका थिए जो ज्ञानेन्द्र शाहीलाई गिरफ्तार गरियो? जवाफ कसले दिने? होइन भने एउटा सामान्य जीवन बिताएर बसिरहेको एउटा आम नागरिकलाई 10 रङको बहाना बनाएर मान्छेलाई मेन्टल टर्चर गरेर त्यसरी गिरफ्तार गर्न कहीँको कानुनमा छैन।
जवाफ दिन पर्छ। होइन भने बालुवाटारमा आएर बम फोड्न नपरोस्। चेतावनी छ यो सरकारलाई, पछाडि पर्दैनौँ हामी। यदि त्यही हेर्ने रहर छ तिमीहरूलाई भने त्यो रहर पनि यस्तै गर्दै गयो भने एक दिन पुरा हुन्छ। घरमा गएर आगो बाल्न नपरोस्। नाटक गर्छौ नि, मेरो घरमा बम पड्क्यो भनेर आफै नौटङ्की गर्दै कुनै दिन साँच्चै पड्काउन नपरोस्। अति भइसक्यो। यदि बोलेको भरमा गिरफ्तार गर्छस् भनेदेखि आइज गर गिरफ्तार। कसलाई कसलाई गिरफ्तार गर्छस्? गाली दिन मन लाग्छ, खुन खौलेर आउँछ भित्रबाट। कुनै पनि चिजको सीमा हुन्छ। जसको पैसाले मोज गरिराखेको छ, दिनरात खुन पसिना बगाएर एक एक कौडी कौडी जोडेर जम्मा गरेर तिरेको कर, तिमीहरू त्यहाँ माथि बसेर मोज गर्ने, अप्ठ्यारो पर्दाखेरि तिनीहरूले दुई वक्तसम्म राम्रोसँग खाना नपाउने, कति साह्रो हरामीपन हो यो सरकारको। अनि आफ्नो अधिकारको लागि एउटा नागरिकले बोल्न नपाउने। राजनीति तिमीहरूलाई गर्नु छ, कुन वाद चाहिएको छ, कुन तन्त्र चाहिएको छ, तिमीहरूलाई चाहिएको छ। नागरिकले खोजेको भनेको बस भोको पेट भर्ने मात्रै हो, अरू तिमीहरूसँग केही मागेको छैन। बस मागेको भनेको त्यति हो। त्यो पनि दिन नसक्ने अनि कसैले म केही गर्छु भनेर अगाडि बढ्दाखेरि पनि सारा भरौटेहरू लगाएर मुख बन्द गराउन खोज्ने। कुन कानुनमा छ यो? कहाँ लेखिएको छ कि म केही गर्छु जनताको लागि? हाम्रा देशका आमा बुवा, दाजुबहिनी, दिदीभाइहरू जो वृद्ध हुनुभएको छ, जो अशक्त हुनुभएको छ, जो दैनिक रोजगारी गरेर कमाएर आफ्नो बिहान बेलुकाको छाक टारिराख्नु भएको थियो, उहाँहरूलाई यो महिनौ दिनको लकडाउनले गाह्रो भइराखेको छ छाक टार्न। त्यसपछि यस्तो स्थितिमा म केही गर्छु, केही गर्छौँ हामी भनेर अगाडि बढ्नेहरूलाई यदि मुख बन्द गराइन्छ भनेदेखि चुप को बस्छ? कोरोना कोषमा अरबौं जम्मा भइसक्यो। सरकारले कहाँ कहाँ कसलाई कति बाँड्यो, हिसाब किताब खोज्ने हाम्रो अधिकारभित्रको कुरा हो। अब नेपाली जनताले त्यत्तिकै छोड्नेवाला छैन। जति दारू मासु खुवाएर जे जे गरेर गाउँ गाउँमा गएर पैसा छिटेर जति भोट जितेर जानु थियो गइसक्यो। अब त्यो जनता छैन। अब हर एक नागरिक, एउटा महिलादेखि लिएर एउटा वृद्ध वृद्धादेखि लिएर युवादेखि लिएर हर नागरिक सशक्त भएर अब जागिसकेको छ। हामी कुनै एउटा सिङ्गल पर्सन ज्ञानेन्द्र शाही, हामी उहाँको पछाडि लागेको होइन। हामी भ्रष्टाचारको विरुद्धमा लड्ने, हामी युवाले अब देशको लागि केही गर्नुपर्छ भनेर आवाज लिएर हिँड्ने, हामी उहाँको आवाजको पछाडि छौँ। उहाँको जुन एउटा सोच छ हामी त्यसको पछाडि छौँ र देशको मुहार फेर्न पर्छ। अब हामीले देशलाई दलदलमा फस्न दिनु हुँदैन भन्ने आवाजको पछाडि छौँ। यो आवाजको पछाडि सधैँ हामी रहन्छौँ। सरकारलाई फेरि पनि चेतावनी छ, ज्ञानेन्द्र शाहीलाई यदि केही भयो भने सरकारले सोचोस् एकचोटि राम्रोसँग। 17,000 मार्न र तिमीहरूलाई त्यो ठाउँमा पुर्याउन तिमीहरूको बाउको बस थिएन। जतिखेर यो जनता तिमीहरूसँग थिएन नि, तिमीहरूको एक्लै तिमीहरूको बाउको बस पनि थिएन। यो त्यो 17,000 मान्छे मार्ने कि तिमीहरूले केही गर्छौ कि भोलि त्यो ठाउँमा पुगेर भनेर जनताले साथ दिएको हो। केही क्रान्ति गरेर कुनै पनि परिवर्तनको लागि क्रान्ति त आउनै पर्छ। क्रान्ति गरेरै भए पनि यदि कुनै राम्रो काम पो हुन्छ कि, त्यो जनताको साथ र समर्थन थियो, त्यही भएर तिमीहरूले त्यो गर्न सक्यौ, त्यो ठाउँमा पुग्न सक्यौ। यदि यस्तै रवैया गर्दै गयो भने जसरी 17,000को टाउको काटेर बस्यौ नि, त्यही 17,000का परिवार मध्ये कसैले आएर तिम्रो टाउको छिनाउनेछन्। अब हामी चुप बस्दैनौँ। कुनै पनि चिजको एउटा क्राइटेरिया हुन्छ, सीमासम्म बसेर गरेको सबै चिज पच्छ।
सीमा नागिसकिसके पछाडि कुनै पनि चिज डाइजेस्ट हुँदैन।